मेनी के अलि उता जानु। कस्तो छिटो के आयो यो?
अहिले ट्रेलर हेरिदिनु भयो र जुन किसिमको तपाईँहरूको रेस्पोन्स देखेँ, I think तपाईँहरूलाई मन पर्यो जस्तो लाग्यो र यसरी नै जाइरा मुभीलाई साथ र माया दिइरहनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मुभी एक्सपिरियन्सको सेयर गर्नु पर्दाखेरि I think मैले एकदमै धेरै सेयर गरिसकेँ मुभी एक्सपिरियन्स होइन, कस्तो भयो के भयो, त्यो त अब जानकारी भइ नै सक्यो। तर म चाहिँ मेरो टिमलाई thank you भन्न चाहन्छु सबैजना, not just actors but हाम्रो डिरेक्टर्स, हाम्रो किचनको दाईहरू, एभ्रीबडी, किनकि उहाँहरू नभएको भए यो पोसिबलै थिएन। हामीले 33 डेजमा यो सबै फिल्म सकाएको थियौँ होइन, रातभरि पनि सुटिङ हुन्थ्यो र सबैजना नै कसै पनि अल्छी लाग्यो ओर निन्द्रा लाग्यो भन्ने कसैको फेसमा देखिँदैन थियो। एभ्रीबडी वाज एक्साइटेड, रातभरि पनि एनर्जी त्यही लेभलको थियो र यस्तो टिम पाउन चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। And I think we are very lucky, यस्तो राम्रो टिम भयो र I'm really happy हाम्रो डेब्यू एक्टर्सहरूले पनि एकदम राम्रोसँगले अभिनय गर्नुभएको छ र जस्तो क्यारेक्टर देखिनुपर्ने हो त्यो देखिएको छ जस्तो मलाई लाग्छ। And I'm very thankful to you guys and thank you very much. Thank you Raymond as well. उहाँ त डेब्यू होइन तर पनि उहाँले रेमनले पनि सर्ट टाइममै उसले ओके भनेर जसरी फिल्मको पार्ट भएर उसले सपोर्ट गरिरहेको छ, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु रेमी। प्रमोदजीलाई त मैले के भन्ने होइन, मलाई त रिस मात्रै उठ्छ, त्यो मैले कुट्ने मान्छे हो। सो
गरिब लोग।
अनि बिगेस्ट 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 thanks र I'm really really proud of Ashutosh, किनकि उसको डेब्यू मुभी भए पनि मैले अहिलेसम्म जति पनि डिरेक्टरहरूसँग काम गरिसकेँ त्योभन्दा राम्रो अनुभव चाहिँ आशुतोषसँग भयो, किनकि कुनै पनि डिरेक्टरले मलाई तपाईँ यो फिल्म जस्तै देखिरहनु भएको छ भनेर मलाई कहिले पनि भन्नुभएको थिएन र आशुतोषले चाहिँ कुनै कुनै सर्टमा म कुनै प्लेको क्यारेक्टर जस्तो देखिँदै कुन के जस्तो देख्थेँ उसले भन्थ्यो कि ए तपाईँ आज यस्तो देखिरहेको छ, अलिकति केही चेन्ज गर्ने कि भनेर उसले मलाई सजेस्ट गर्थ्यो। एन्ड then त्यसले गर्दाखेरि चाहिँ I think it help me to grow as an actor र उसले भनेको जस्तै क्यारेक्टर मैले पोर्ट्रे गर्न सकेँ जस्तो लाग्छ। सो या अब त्यो त फिल्म हेरेपछि थाहा हुन्छ। Thank you very much.
Thank you, all the best जाइरालाई।
Question?
हजुर,
तपाईँले कति धेरै क्वेसन सोध्नुभयो कि त्यो सोध्दा सोध्दा नै।
हजुरलाई मैले पहिलो प्रश्न भनेको हजुरले चाहिँ यसमा पहिलो नेपालको सम्भवतः पहिलो सुपर हिरो क्यारेक्टर भन्नुभएको छ, त्यो एउटा जायज पनि होला आफ्नो ठाउँबाट, फिल्म हेरेपछि थाहा होला।
हजुर, यो चाहिँ कस्तो एम्पावरमेन्टको हिसाबमा कुरा गरेको हामीले होइन, किन भन्दाखेरि यो जाइरा भन्ने character, she always tries to be better version of herself and that's what empowerment is all about होइन।
हजुर, कति सान्दर्भिक छ अहिलेको लागि त्यो भन्नु।
सो त्यो कुरालाई चाहिँ हामीले फोकस गरेको हो। हिरो सुपर हिरो भनेको त त्यो ट्यागलाइन हो, किनकि मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि एक्सन फिल्म अनि फिमेल, अब यसमा कस्तो हुन्छ भने मैले अब तपाईँलाई धेरै भन्न थालेँ भने स्टोरी रिभिल हुन्छ कि, त्यही भएर I don't want to do that होइन। सो या त्यसको लागि तपाईँ फिल्मै हेर्नुपर्ने हुन्छ।
हजुर प्रमोद दाई।
Thank you. मलाई चाहिँ बिङ एन एक्टर अभियसली फरक क्यारेक्टरहरू काम गर्नु मनपर्छ होइन। अनि लाइक मेरो लागि चाहिँ हिरो, हिरोइन या भिलेन यो सबभन्दा पनि त्यो क्यारेक्टर र क्यारेक्टरको जर्नी के हो भन्ने कुरा नै मेरो लागि इम्पोर्टेन्ट हो। सो मलाई अनि फेरि मलाई चाहिँ के लाग्छ भने दर्शकलाई ग्रे सेड्सहरू पनि मनपर्छ। So I'm okay with this. Thank you.
एउटा त्यो क्वेसन, यो लाइफस्टाइल चाहिँ जुन यो रियल स्टोरीसँग कतै बेस छ कि छैन, त्यो पनि डिरेक्टरलाई, त्यो चाहिँ है राइटरलाई। Thank you.
Okay, त सुरुको क्वेसन चाहिँ मलाई थियो है।
तपाईँको बक्सिङ आइडल को हुनुहुन्थ्यो
सरी, म त्यो कन्फ्युज भएँ कि। मेरो आइडलमा चाहिँ मैले रोज नामायुनिस भन्ने हुनुहुन्थ्यो होइन, मलाई एकदमै उहाँको फाइटिङ स्टाइल राम्रो लाग्थ्यो। सो मैले उहाँको फाइट्सहरू, उहाँको ट्रेनिङहरू एकदम धेरै हेर्थेँ होइन। अनि उहाँ पनि म जस्तै सानो तर एकदमै राम्रो फाइटर हुनुहुन्थ्यो। सो अलिकति उहाँ जस्तै गर्न सक्यो भने पनि I think मलाई सजिलो हुन्छ होला जस्तो लागेर मैले उहाँलाई फलो गर्थेँ होइन। अनि त्यसपछि अर्को क्वेसन चाहिँ तपाईँको लभ स्टोरी गरिरहेपछि यसमा के थियो?
चेन्जिङ चुनौतीको कुराहरू।
क्यारेक्टर।
हजुर, कस्तो छ भन्दाखेरि मलाई चाहिँ एज एन एक्टर जहिले पनि केही गरौँ, आफूलाई पुस गरौँ, सो that मैले केसम्म गर्नु सक्छ भनेर थाहा हुन्छ होइन। जहिले पनि एउटै कुरा गरिराख्यो भने त्यो त थाहा छ मलाई यो काम मैले गर्न सक्छु भनेर। तर मलाई अनेस्टली स्पिकिङ यो एक्सन फिल्म, त्यही पनि मिक्स्ड मार्सल आर्टिस्टको क्यारेक्टर मैले गर्न सक्छु भनेर मलाई 1% पनि सोच थिएन, थिँदै थिएन। तर मेरो डिरेक्टर आशुतोषले उहाँले नै मलाई कन्भिन्स गर्नुभयो। उहाँले तपाईँलाई सोचेर लेखेको हो यो, and I know you can pull it off भन्नुभएको थियो। तर I think उहाँलाई पनि अलिकति डाउट त थियो होला सुरुमा, because मैले कहिले ट्रेनै गरेको थिइनँ। तर जब हाम्रो ट्रेनिङ भयो, जब स्टोरी बोर्डहरू आशुतोषले रेडी गर्यो, देखाइसकेपछि चाहिँ अनि एनर्जी आयो कि। सो यो चाहिँ मलाई कस्तो लाग्छ भने as an actor it's better to do different roles and different characters so that आफूलाई इभल्भ गर्न सकिन्छ जस्तो लाग्छ, त्यो भएर हो।
अनि वुमन भाइलेन्स विरुद्ध कतिको उत्रिन्छ सिनेमा, यो वुमन इम्पावर कतिको छ भन्ने कुरा पनि थियो।
हजुर, वुमेन एम्पावरमेन्टको कुरा गर्नुपर्दा यहाँनिर अभियसली अब हामी तिनजनै इम्पोर्टेन्ट रोल छ तिनजनाकै होइन। जाहिरा मुभीको नाम जाहिरा भए पनि शिलुको क्यारेक्टर एकदमै इम्पोर्टेन्ट छ, थ्रु आउट the movie नै शिलुको क्यारेक्टर हुनुहुन्छ होइन। बुलेटको क्यारेक्टर एकदमै स्ट्रङ र अहिलेसम्मको I think I can say that अहिलेसम्मको एकदमै पावरफुल फिमेल भिलनको क्यारेक्टर उहाँले पोर्ट्रे गर्नुभएको छ। सो I think तिनजना डिफ्रेन्ट क्यारेक्टर्सहरू छौँ यो फिल्ममा र तिनजना एकदमै स्ट्रङली प्रेजेन्ट भएको छ क्या। So that's the best part of the movie. हजुर, thank you.
मेरो तपाईँलाई नै क्वेसन छ।
हजुर, उहाँले डिरेक्टरलाई एउटा सोध्नु भएको थियो।
रियल स्टोरी बेस कतिको हो यो एकदम धेरै।
होइन, तपाईँले त्यो बुलेटको क्यारेक्टर चाहिँ किन छान्नु भएन?
हजुर, यस्तो हो, आशुतोषले जाहिरा म भनेर लेखेको थियो त्यो स्क्रिप्टमा होइन। मलाई खास नेगेटिभ क्यारेक्टर गर्न मन लाग्थ्यो होइन, किनकि एज एन एक्टर सधैँ पोजिटिभ क्यारेक्टर मात्रै गरिरहेको थिएँ। सो कुरा चाहिँ भएको थियो, तर he wanted me to play the character, किनकि जाहिरा अब उसले चाहिँ के भन्थ्यो भने जाहिरा मैले तपाईँ बाहेक कोही पनि देख्न सक्दिनँ and you have to do it भनेर कुरा भएको थियो कि। सो बुलेट क्यारेक्टरको लागि चाहिँ हामीले एकदमै स्ट्रङ क्यारेक्टरहरू दुई तिनजना धेरैजना हामीले खोज्यौँ पनि, फिल्ममा पहिला काम गरिसक्नु भएको व्यक्तिहरूसँग नि कुरा भयो, धेरैजनासँग भयो। तर लास्टमा जब मैले अब हाम्रो सृजनाको फोटोजहरू देखेपछि चाहिँ I felt like she is the one भनेर हामी आशुतोष र मैले चाहिँ उहाँ नै हुन्छ भनेर हामीले त्यसरी उहाँलाई सेलेक्ट गरेको हो।
अनि म यसमा एड गर्छु, लकिली तपाईँहरूको फिल्म चाहिँ भदौ 6 गते सोलो रिलिज भइरहेछ होइन, तर त्योभन्दा अगाडि र पछाडि चाहिँ मेन मेन ठुल्ठुलो फिल्महरू नै छ।
हजुर
यो बिचमा अलिकति च्यापिने सम्भावना अथवा त्यो च्यापिने चिन्तन तपाईँलाई कतिको छ, टेन्सन कतिको छ?
हजुर,
र
यस्तो छ, अब त्यो भनेर अब टेन्सन भन्दा पनि कस्तो हुन्छ नि, अभियसली आफ्नो फिल्म रिलिज हुँदाखेरि अलि अरू फिल्महरू नआओस्, ठुल्ठुलो फिल्महरू नआइदियोस् भन्ने चाहिँ सबैलाई लाग्छ। तर एज अ फिल्म मेकर हामी त्यति सेल्फिस पनि हुनु हुँदैन जस्तो लाग्छ। सबैले फिल्म बनाइरहनु भएको छ, सबैलाई रिलिज गर्नुपर्छ होइन। र अहिले त यति धेरै फिल्म बनिरहेछ, नजुधाइकन ओभर एक हप्ता, हाम्रो त एटलिस्ट एक हप्ता त टाइम पाएको छ, अरू फिल्म त दुई तिनवटा एकै दिन पनि रिलिज भइरहेछ कि। सो त्यसमै म खुसी छु अहिलेलाई त, सोलो रिलिजमै खुसी छु म। Thank you.
स्थितिको लागि अनि मायाको लागि। हजुर के भन्दै हुनुहुन्छ? ए गरिब मान्छेहरू, त्यही नै हो। आशुले जसरी भन्यो होइन, टिमको सपोर्ट जसरी हामीले काम गऱ्यो होइन, वाज ग्रेट होइन। अनि मलाई चाहिँ यो फिल्मको लागि जसरी बोलायो, मनिष पण्डितजीले मलाई बोलाउनु भयो होइन आशुलाई भेट्नुको लागि, अनि भेट्नु भएँ। अनि उसले चाहिँ दाइ 5 दिनमा हामीले तपाईँको सुटिङ सकाइदिन्छौँ, यस्तो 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 भनेर भन्यो होइन। अनि केही समझमै आएन, 5 दिनमा सकिने के खालको क्यारेक्टर होला यो भन्ने भयो क्या मलाई चाहिँ। अनि पुरै उसको स्टोरी बोर्ड देखायो क्या मलाई, अनि त्यसले मलाई अर्कै खालको एउटा एनर्जी दिनु थाल्यो होइन। अनि यो फिल्म 5 दिन होइन, मलाई एक दिन मात्रै सुट गरे नि म गर्नेवाला छु भन्ने भयो कि उसको त्यो एनर्जी उसले जसरी मलाई सेयर गरिरहेको थियो। अनि राति घर गएँ, अनि त्यो क्यारेक्टरको बारेमा 2 पेज लेखेँ मैले, लेखेर ल्याएर मैले आशुलाई दिएँ होइन। मैले चाहिँ सोचेको कुरा यो हो, अनि वाज लाइक दाइ हामीले नै यही नै सोचिरहेको हो भन्ने कुरा भयो। अनि त्यसपछि उनीहरूले जुन मलाई एनर्जी दियो क्यारेक्टर बनाउनेदेखि लिएर होइन, नम्रता, प्रसन्न, स्वीकृति, हाम्रो मेकअप होइन, निरज भाइ, अनि फाइनली राजा तपाईँहरूले देखि नै हाल्नुभयो होइन। सो रमाइलो लाग्यो। अनि लाइक फ्र्याक्चरको कुराहरूमा थियो होइन, सायद मैले त्यति बेला रेस्ट गर्नु सक्थेँ होला होइन, तर त्यही नै हो त्यो पागलपन थियो क्या त्यो टिममा। आशुतोष फाडिदिनुपर्छ, जाइरा चोट लागेको छ, पुरै घायल छ, इन्जेक्सन लगाएर ऊ बसिरहेको छ होइन।
म एउटा हार्ट फ्र्याक्चर हुँदैमा म चाहिँ किन रेस्ट गर्नु, त्यो एनर्जी मलाई रेस्ट गर्नु नै दिएन कि। So I have to do it भन्ने थियो। र डक्टरले पनि बौला हो तिमी भन्थ्यो मलाई चाहिँ होइन, लाइफ ड्यामेज हुन्छ भन्थ्यो, हार्ट फ्र्याक्चर भइसक्यो अनि यसलाई केयर गरेन भने तेरो लाइफ ड्यामेज हुन्छ भन्थ्यो मलाई होइन। अनि त्यो चिज मलाई सायद मैले सुन्दै सुनेन। मेरो डाइरेक्टर मेरो प्रड्युसरकोमा करोडौँ लागिरहेको छ होइन। सो म चाहिँ सुटिङमै जान्छु भनेर आएर उहाँ पुरा एक्सन सिन गरिरहेको थियो। So this was experience was great. Trailer देख्नुभयो, thank you so much.
Prasanna दाई पनि आइहाल्नु भयो है। फर्स्ट अफ अल त सबैजनालाई, तपाईँहरू जो कोही पनि आइदिनु भएको छ आज, धेरै धेरै धन्यवाद। मलाई आज ट्रेलर हेरे पछाडि अझ स्पेसली एकदमै खुसी फिल भइरहेछ, because यत्रो टाइम हामीले यत्रो टाइमको हार्डवर्क, यत्रो टाइमको वेटिङ, अब बल्ल बल्ल फर्स्ट स्पेसली मेरो क्यारेक्टर त भर्खरै त्यो फाइट गरेको देख्दाखेरि त ए मैले यत्रो हार्डवर्क गरेको देखेछ है जस्तो फिल भइरहेछ। धेरै धेरै धन्यवाद आशुतोष दाईलाई, धेरै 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 धन्यवाद फर कास्टिङ मी, किन भन्दा दाईको पनि डेब्यू मुभी हो, मेरो पनि डेब्यू मुभी हो। अनि मलाई चाहिँ म एकदम होपफुल छु, म एकदम पोजिटिभ छु। मलाई चाहिँ हामी दुवैजनाको करियर यहाँबाट किक स्टार्ट हुनेवाला छ जस्तो फिलिङ भइरहेछ। अनि thank you. Not just that, हाम्रो सबै होल टिमलाई, प्रसन्न दाईलाई, प्रसन्न दाई अब मेरो अफिसियल एक्टिङ टिचर कहिले पनि थिएन। मैले एक्टिङ सिक्छु, म एक्टिङ गर्न सक्छु होला, नेचुरल एक्टिङ गर्न सक्छु होला जस्तो लाग्थ्यो, तर मेरो टिचर कोही पनि हुनुहुन्न थियो। मेरो टिचर सुरुमा मैले गुरु भनेकै प्रसन्न दाईलाई हो, किन भन्दा सुरुमै प्रसन्न दाईले नै मलाई जे जति सिकाउनु भयो बुझ्न, जे होस् उहाँले मलाई बुझ्नको लागि धेरै हेल्प गर्नुभयो, मेरो क्यारेक्टरलाई बुझ्नको लागि।